पशु प्राणीहरू पनि हामी जस्तै सुख चाहने, हामी जस्तै दुःख नचाहने, आफ्नो प्राणको धेरै हाम्रो जस्तै प्यार हुन्छ। ती पशु प्राणीहरू कोही पनि अकाल विकालमा कोही पनि मर्न चाहँदैन है। संसारमा सबैभन्दा प्यार आफ्नो प्राणको हुन्छ। त्यसकारण प्राण हत्या गर्यो भने त्यो सबैभन्दा ठुलो पाप पनि मानिन्छ फेरि। अनि प्राण हत्या चाहिँ हामीले के कारणबाट गर्छ भने रिसको कारणबाट गर्ने, लोभको कारणबाट गर्ने, अज्ञानताको कारणबाट गरिरहेको हुन्छ मानव समाजमा प्राण हत्या गर्ने कारणहरू चाहिँ। यसमा रिसको कारणहरूबाट पनि प्राण हत्याहरू गरिने र लोभको कारणबाट गरिने प्राण हत्याहरू पनि धेरै छ। जस्तै उदाहरणको लागि भालु मारेर भालुको पित्त बेच्ने, बाघ मारेर बाघको छालाहरू, चितुवाको छालाहरू बेच्ने, गैँडोको सिङहरू बेच्ने, हैन, हात्तीको दाराहरू बेच्ने हो। त्यो चाहिँ के हो भने धेरै कमाउँछु भने लोभ लालचमा डुबेर चाहिँ त्यो प्राणीहरूको हत्या गर्ने, के माथि लेकतिर कस्तुर मार्छ, त्यो कस्तुरको बिना भनेको साह्रै महँगो पर्दो रहेछ। अनि त्यसलाई चाहिँ त्यो बिना बेचेर धेरै पैसा कमाउँछु भनेर कस्तुर मार्ने भयो सिकारीले त। यसरी लोभ लालचमा डुबेर प्राणीहरू मार्दै हिँड्ने सिकारीहरू भयो फेरि। त्यस्तै प्रकारले सबैभन्दा धेरै चाहिँ अज्ञानताको कारणबाट पशु प्राणीहरू चाहिँ मार्ने, अज्ञानताको कारणबाट मार्ने भित्र चाहिँ देवी देवताहरूलाई भोग बलि चढाउने सिलसिलामा निर्दोष प्राणीहरूको धेरैको प्राण हत्या गर्ने यो परम्परा पहिलोको तुलनामा अहिले धेरै मान्छेले बुझ्दै गएर बलि प्रथाहरू अलिअलि रोक्दै कम्ती हुँदै गएको हामीले महसुस गर्न सकिन्छ। त्यो गर्नु हुँदैन। हामीले कुनै पशु प्राणीहरूको प्राण हत्या गरेर हाम्रो कहिले पनि भगवानहरू खुसी भएर, कुल देवताहरू खुसी भएर हाम्रो मनको इच्छा आकांक्षा पूरा हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ कुनै यसमा न वैज्ञानिकता छ न कुनै पनि धर्मको दार्शनिकता छ यसमा। यसकारण यो कुरा चाहिँ एकदम सरस्वती झुटो कुरा हो, गलत कुरा हो है। के हो भने बिउ अनुसारको फल फल्नु पर्यो नि, त्यो त हेतु फल विपरीत भयो नि। प्राण हत्या गरेर पनि अनि मनोकांक्षा पूरा हुन्छ भन्ने त्यो हेतु फल प्रतिकूल हुन गयो। यस कारणले पशु प्राणीहरूको प्राण हत्या हामीले चाहिँ पूजा पाठको नाममा गर्नै हुँदैन। अनि त्यस्तै प्रकारले गाउँमा चाहिँ पहिला पहिलातिर त वायु पूजा गर्ने, उधौली उभौली पूजा गर्ने बेलामा पनि प्राणीहरू मारेर कोही ठाउँमा भेडा काट्ने, कोही ठाउँमा भैँसी काट्ने, कोही ठाउँमा कुखुरा काटेर चाहिँ आखिरमा फेरि पूजा चाहिँ भगवानको नाममा, सिमी भूमिको नाममा गर्ने, मासु जति सबै आफूले खाने। फेरि यसरी नै हामीले संस्कार चलाइरहेको छ। यो वास्तवमा गलत रहेछ, यो गर्नु हुँदैन। र ती सिमी भूमि पुज्ने ठाउँहरूमा, ती देवी थानहरू भनेर पुज्ने ठाउँहरूमा चाहिँ गुरु रिम्पोछे पद्मसम्भवको आगमन पश्चात चाहिँ मजाले ती सबै ठाउँहरूमा चाहिँ साङसर्ग्यम पूजा गरेर सिमी भूमिहरूलाई चाहिँ सिउरी धुपहरू हालेर, विभिन्न धुपहरू हालेर, सर्ग्यम चढाएर, तर्माहरू चढाएर पूजा गरेपछि त अनि मारकाट गर्ने प्रथाहरू बिस्तारै रोकियो, सबैले कुरा बुझ्दै गयो है। यस कारणले हामीले मारकाट गर्नु हुँदैन, साङसर्ग्यम गर्नुपर्छ मजाले बरु है। अनि त्यस्तै प्रकारले देवी थानमा भयो, सिमी भूमि भयो, अनि बितेर गइसकेको पितृहरूको नाममा पनि फेरि काट्नु हुँदैन। बुद्ध धर्मानुसार भने त्यो एकदमै चाहिँ ठुलो पाप कर्म हो भनेको। त्यसले पितृलाई चाहिँ भर्दोको दुःखबाट मुक्त गराएर चाहिँ माथि सुगति प्राप्त गराउने भन्दा पनि झन् खुट्टा तानेर तल दुर्गतितिर पुर्याउँछ त्यो काटमार गर्यो भने चाहिँ। त्यसकारण पितृहरूलाई स्वर्ग तार्ने भनेर कहिले पनि काटमार गर्ने काम हामीले गर्नु हुँदैन। हाम्रो समाजमा पनि सकेसम्म यस्तो छ भने हामीले रोक्नुपर्छ। यो रोक्यो भने हामीले धेरै ठुलो पुण्य कमाउन सक्छ। यस कारणले गर्दाखेरि पहिलो पहिला त नजानेर नबुझेर यसरी प्रवचनहरू बताउने व्याख्या गर्ने धर्मगुरुहरूको सङ्गत नभएर पनि हुन सक्छ। हाम्रो बाबुबाजेहरू सबै चाहिँ पहिला चाहिँ लामा त पढाएको, हाम्रो श्री मन्जाङ भनेको लामा गाउँ नै हो। तर पहिला पहिलाको हाम्रो पुर्ख्यौली लामा बाजेहरूप्रति हाम्रो एकदमै उच्च आत्मसम्मान छ। उहाँहरूकै कारणले गर्दाखेरि आज हामी चाहिँ बुद्ध धर्मको बाटोमा हिँड्न पाएको छ। तर त्यति बेलाको संस्कारको प्रभावले हाम्रो बाबुबाजेहरूले चाहिँ घेवा गर्ने बेलामा, पितृ कार्य गर्ने बेलामा भैँसी काट्नुभयो, होइन, भेडा काट्नुभयो, कुखुरा काट्नुभयो, सबै त्यो घेवामा आउने सबैले मासु र भात खुलाएर खुसी पनि बनाउनु भयो। तर अहिले आएर हामीले बुझ्दाखेरि त्यो काम गल्ती रहेछ, गर्न नहुने संस्कार रहेछ, सुधार्न पर्ने रहेछ भन्ने बुझ्दै बुझ्दै आएपछि अनि हामीले त्यो भैँसी काट्न छोड्यो, होइन, अनि भेडा काट्न छोड्यो, अनि त्यसरी चाहिँ मासु भात खुलाउन पनि छोड्यो। त्यस कारणले अहिले पनि हाम्रो चाहिँ धेरै ठाउँमा चाहिँ हाम्रो बुद्धिजीवीहरू, हाम्रो समाजको अगुवाई गर्ने व्यक्तिहरूले कुरा बुझेपछि अनि समाजमा चाहिँ पितृ कार्यमा गरिने काटमार गरेर मासु भात खुवाउने संस्कार चाहिँ बिस्तारै भित्र छोडेर अब यो चाहिँ अझै पनि गाउँ कुनातिर त कति ठाउँमा अहिले पनि गरिरहेकै छ, त्यो पनि बिस्तारै छोड्नै पर्ने हुन्छ। किनभने यो प्राकृतिक प्रतिकूल पनि छ, यो चाहिँ छोडेन भने यसले धेरै प्रकारको समस्याहरू, यो धार्मिक हिसाबले मात्रै होइन नि, काटमार गरेर पाप हुन्छ, काटेन भने पुण्य हुन्छ, यो पाप र पुण्यको कुरासँग मात्रै सीमित छैन। यो कुरा चाहिँ यो प्राकृतिकसँग जोडेको छ। अहिलेको अनुसन्धानविद वैज्ञानिकहरूले पनि, आविष्कारविदहरूले पनि अहिले विश्वमा धेरै प्रदूषण भइरहेको छ, आकाशमण्डलमा धेरै ठुलो प्रदूषण भइरहेको छ पहिलेको तुलनामा है, ग्लोबल वार्म भन्छ। यो धेरै प्रदूषण हुनुको पछाडिको मुख्य तथ्य के पत्ता लगाएको छ भने रक्तचाप है। जब चाहिँ एउटा चाहिँ भैँसी काट्छ भने ठ्याक्क घाँटी चिनाएर भैँसी ढाल्छ नि, त्यति बेला चाहिँ रगत निस्किन्छ, रगतसँग बाफ निस्किन्छ, अनि त्यो धुवाँ जस्तो एउटा बाफको मुसलो चाहिँ त्यो माथि आकाशमा जान्छ, त्यसले धेरै आँखाले देख्न नसक्ने जीवाणु कीटाणुहरू धेरै उत्पादन गराउँछ त्यसले चाहिँ, अनि रोग फैलाउने, दुर्गन्ध फैलाउने चाहिँ त्यसले रहेछ खास। यस कारणले गर्दाखेरि यो चाहिँ पाप र पुण्यमा मात्रै सीमित छैन। हाम्रो मानव समाजमा भएको जति पनि चाहिँ अहिले समस्याहरू छ, प्रदूषणहरू छ, यसको कारणले चाहिँ निम्ताएको छ भनेर अहिले वैज्ञानिकहरूले पनि यो कुरा चाहिँ यो तथ्य अगाडि सारिसकेको छ। यस कारणले यो कुरा चाहिँ हामी सबैले चिन्तन मनन गर्नुपर्ने कुरा छ। त्यस्तै प्रकारले हामी दिवंगत भएर जानुभएको पितृहरूको कार्य गर्ने क्रममा एक दिन दुई दिन हामी शुद्ध शाकाहारी खाना खाने, पितृको नाममा मलम पढ्ने, मणि जप्ने, पुण्य एउटा धूप मात्रै बालिदिएर हामीले प्रार्थना गरे पनि त्यो धेरै पुण्यमा परिणत भएर जान्छ। अनि हाम्रो पुरानो संस्कारलाई हामीले चाहिँ सुधार्नुपर्छ, सच्याउनुपर्छ। आएको टाढा टाढाबाट आएको पाहुनाहरू, आफन्तजनहरू सबैलाई चाहिँ हामीले चाहिँ मान पुगेन भनेर फेरि भैँसी ढाल्ने काम गर्यो भने फेरि माथि पुर्याइसकेको पितृलाई खुट्टा समातेर फेरि तल तानेको जस्तो हुन्छ। त्यो गर्नु हुँदैन। हामीले तपाईँहरूप्रति मेरो एकदम बिन्ती छ, हामीले त्यस्तो गरेको त छैन, तर यस्तो कतै कतै गरिरहेको छ भने हामीले सुधार्नुपर्छ है। यो चाहिँ हामी गुम्बा यति हामी सबैको पुण्य मिलाएर सङ्कलन गरेर हामी भविष्यमा बुद्ध प्राप्त गर्ने, बुद्धको बाटोमा हिँड्ने हामीले प्रयास गरेको छ। यस कारणले गर्दाखेरि हाम्रो समाजमा, हाम्रो समुदायमा संस्कारको नाममा भइरहेको विभिन्न प्राण हत्याको जुन कुसंस्कारहरू छ त्यसलाई चाहिँ हामीले चिनेर बुझेर त्यसलाई सच्याउने, सुधार्ने, त्यसलाई अबदेखि चाहिँ हामीले चाहिँ त्यस्तो प्राण हत्या गर्ने संस्कारलाई नगर्ने, यो चाहिँ हामी सबै समाजको बुद्धिजीवी व्यक्तित्वहरूले चाहिँ मानिदियो, बुझिदिएर यसलाई चाहिँ हटाइदियो भने चाहिँ पछिको हाम्रो भावी सन्ततिहरूको पालामा आउँदाखेरि सजिलो हुन्छ हामीलाई चाहिँ। यो कुराहरू खास गरेर भगवान बुद्धको यो प्राणी हत्या गर्नु हुँदैन, शीलको पहिलो शिक्षामै त्यो कुरा लेखेको छ त अनि हैन। अनि हामीले चाहिँ शीलको पहिलो शिक्षाकै नियम पालना उल्लङ्घन गर्यो भने हामी कसरी बौद्ध मार्गी भन्ने, हामी कसरी बुद्ध धर्म मान्ने भन्ने, फेरि यो कुरा चाहिँ हामीले मनन गर्ने। त्यस्तै प्रकारले चोरी गर्ने काम गर्नु हुँदैन, झुटो बोलीहरू वचनहरू बोल्ने कामहरू गर्नु पनि हुँदैन, अनि बेविचारी पनि गर्नु हुँदैन, अनि सदाचारीमा बस्ने, अनि नशालु पदार्थको लतमा डुब्नु हुँदैन, यसले पनि जीवन बर्बाद बनाउँछ। यसकारण भगवान बुद्धले बताउनु भएको यो पञ्चशीलको शिक्षालाई जीवनमा जति सक्दो यसलाई पालना गर्नु नै के हो, अनुशासनमा बस्नु। त्योभन्दा ठुलो तप केही पनि छैन, जप त्योभन्दा ठुलो चाहिँ ध्यान तपस्या अरू पनि केही पनि छैन। अनि ध्यान बस्ने, साधना गर्ने भनेर छुट्टै जंगलमा गएर चाहिँ केही नखाइकन बस्नु राम्रो हो। त्योभन्दा पनि राम्रो के हो त भन्दाखेरि यो अनुशासनको नियमहरू पालना गरेर बस्यो भने त्यो सबैभन्दा राम्रो पूजा हो, सबैभन्दा राम्रो भगवानको भक्त भनेको त्यो हो। यसले गर्दाखेरि हामीले पूजा गर्ने, मलम पाठहरू पढ्न जाने हो भने पढ्ने, दानहरू गर्ने त्यो राम्रो हो। त्योभन्दा पनि सबैभन्दा उत्कृष्ट पुण्य के हो त भन्दाखेरि सत्यमा बस्नु हो। अनुशासनमा बस्नुभन्दा ठुलो धर्म केही पनि छैन। त्यस कारणले गर्दाखेरि अनुशासनमा बस्ने व्यक्ति के हुन्छ भन्दाखेरि ऊ देखेर उसले धेरै ठुलो प्रभाव पार्छ, सकारात्मक प्रभाव पार्छ परिवारमा पनि समाजमा पनि। जस्तै उदाहरणको लागि हाम्रो घरको अभिभावक, घरको बुवा चाहिँ एकदम अनुशासनमा बस्ने स्वभावको हुनुहुन्छ भने त्यो छोराछोरीहरू सबै उसको प्रभावले गर्दाखेरि अनुशासित भइजान्छ। घरको मूल बुवा चाहिँ जस्तै जाँड रक्सी नखाने, जुवा तास नखेल्ने, एकदमै चाहिँ बिहान उठ्ने, आफ्नो कर्मठ, आफ्नो दैनिकी काममा चाहिँ एकदमै चाहिँ परिपक्वता छ भने त्यस्तो चाहिँ जाँड रक्सीहरू पनि नखाने, जुवा तासहरू पनि नखेल्ने, कुलतको सङ्गतमा लागेर समय बर्बाद नबनाउने, त्यस्तो अनुशासनमा बस्ने खालको घरको मूल अभिभावक छ भने त्यस्तो बुवाले चाहिँ छोराछोरीहरूलाई सम्झायो, गाली गर्यो भने पनि छोराछोरीहरूले एउटा जवाफ फर्काउने ठाउँ पनि हुँदैन, मजाले सुन्छ, धैर्यता भएर सुन्छ। यदि घरको अभिभावक चाहिँ एकदमै धेरै रक्सी खाएर बाटोतिर लटपटेर हिँड्ने जस्तो, जुवा तास खेलेर घरमै सुत्न नआउने जस्तो, त्यस्तो बुवा चाहिँ त्यस्तो भइदियो भने छोराछोरीहरू बिग्रियो भने त्यो बुवाले सम्झाउन सक्दैन, किनभने ऊ आफै ठिक ठाउँमा बसेकै छैन, उसले सम्झाउन सक्दैन, छोराछोरीलाई उसले तह लाउन सक्दैन। यस कारणले स्वयं हामी आफै नै अनुशासित भयो भने अनि हाम्रो छोराछोरीहरू अनुशासित हुन्छ, अनि सिङ्गो समाज नै अनुशासित हुन्छ। यस कारणले हामी प्रत्येक व्यक्ति व्यक्तिबाट नै यो अनुशासनको शिक्षा पालना गर्ने सुरुवात हामी आफैबाट सुरुवात गर्नुपर्छ। किन भन्दाखेरि आफ्नो लागि मालिक त आफै हो है। यो कानुनी नीति नियमहरू बनाउने भनेको त यो नियम उल्लङ्घन गरेर चाहिँ सजाय दिने यो खालको नीति नियमहरू त साह्रै चाहिँ यो मान्छे सम्हाल्नै नसक्ने भएर त्यो कानुनको नियम उपनियम धारा उपधाराहरू थप्दै गएको कारण त्यो हो नि खास गरेर। यस कारणले पञ्चशीलको शिक्षा भगवान बुद्धले 2565 वर्ष अगाडि दिनुभएको पञ्चशीलको शिक्षालाई हामी सबैले पालना गर्न सक्यौँ भने अनि त्यसपछि यो संसारमा भएको जति पनि कानुनको धारा उपधाराहरू सबै फेल खान्छ। त्यस्तै विभिन्न कारागारहरू छ, जेलहरू छ, ठुलो सजाय गरेको मान्छेलाई चाहिँ समातेर लगेर चाहिँ जेलमा थुन्ने, यो जेलहरू पनि बनाउनै पर्दैन। मान्छे सबै अनुशासित भइदियो भने को जेलमा थुन्नु पर्यो त? अनि जेलमा थुन्नै पर्दैन, सजाय दिनै पर्दैन, हैन, पुलिसले हातगडी लगाएर लैजानै पर्दैन। त्यसकारण यो सबै हुनुको कारण के हो? संसारमा धेरैभन्दा धेरै नेपालको कारागारहरूमा कैदीहरू कच्चा कोच चाहिँ जीवन जिइरहेको छ। त्यस्तै प्रकारले लडाईँहरू देश देशको बीचमा धेरै भइरहेको छ, समाज समाजको बीचमा पनि कुरा विचारहरू नमिलेर मनमुटाव भइरहेको छ, दाजुभाइ चाहिँ दिदी बहिनीहरूको बीच बीचमा पनि मनमुटावहरू। यसको पछाडिको मुख्य कारण भनेको नै हामीले यो अनुशासनमा स्वयं आफै बस्न नसक्नुको कारण नै हो। यो अनुशासनमा हामी प्रत्येक व्यक्ति आफै बसाल्ने प्रयास गर्दै गयो भने अनि हाम्रो लागि कोही पनि शत्रु हुँदैन, सबै मित्रै मित्र मात्रै हुन्छ दुनियाँमा। किनभने आफू अनुशासित छ त, आफू परिपक्वता छ त, त्यो परिपक्वता व्यक्तिको दृष्टि परिपक्वता छ, दृष्टि शुद्धता छ भने उसको नजरमा कोही पनि शत्रु हुँदैन, सबै मित्रै मित्र मात्रै उसले दृश्यहरू देख्छ। यदि हाम्रो दृश्यहरू पनि दृष्टिहरू पनि राम्रो छैन, हामी चाहिँ अनुशासनमा रहन सकेन भने अनि हामीले चाहिँ अरूहरूको कमी कमजोरीहरू धेरै देख्न थाल्छ। अरूको कमी कमजोरीहरू देख्नु भनेको के हो भने अनि त्यसले चाहिँ अनि क्लेशहरू मनमा फेरि अलि ईर्ष्या जाग्ने, रिस उठ्ने, त्यस्तो हो, त्यसले चाहिँ अशान्ति पैदा गराउँछ। अनि यसले गर्दाखेरि हामी चाहिँ मानसिक रोगी हुन्छ। अनि मानसिक रोगी भएपछि शारीरिक रोगी त्यसै भइहाल्छ। यस कारणले गर्दाखेरि हाम्रो आत्मसन्तुष्टि छ, हामी मुख्य कुरा हामी अनुशासनमा बस्ने। अनुशासनमा बस्यो भने हामीलाई आत्मसन्तुष्टिको बोध हुँदै जान्छ। आत्मसन्तुष्टिको बोध हुँदै गयो भने अनि हामीलाई खुसी, जति पनि हामीले सुख खोज्नको लागि अलिकति मैले धेरै पैसा कमाउन सक्यो भने म चाहिँ सुखको जीवन जिउँथ्यो भन्ने इच्छा र मनमा त्यस्तो उद्देश्य लिन्छ भने त्यो उद्देश्य चाहिँ सही होइन है। सुख पाउनको लागि, सुविधा पाउनको लागि धन पैसा भनेको सुविधा पाउनेको उपाय मात्रै हो, त्यसले वास्तविक सुख आनन्द चाहिँ प्राप्त गराउन सक्दै सक्दैन। त्यसकारण हामीले यदि सुख र शान्ति प्राप्त गर्ने उपायलाई अवलम्बन गर्न जान्यो, त्यो प्रक्रियालाई हामीले अपनाउन जान्यो भने सुख खोज्नको लागि कहीँ जानै पर्दैन, टाढा जानै पर्दैन। सुख तपाईको मनमा झुन्डिरहेको हुन्छ, तर त्यसलाई नै तपाईँले प्रयोगमा ल्याउन नसक्दाखेरि अनि दुःख निम्त्याइरहेको हुन्छ। अनि सुख बाहिर बाहिर खोज्दै हिँड्ने, भौतारिँदै हिँड्ने, अनि दुःख निम्त्याउने, सुख खोज्नु भनेर भौतारिँदै दुःखकै भुवारीमा फसिरहेको हुन्छ जीवन चाहिँ। त्यसकारण हामीले गरिरहेको कर्म छ नि, आजको दिनमा तपाईँ हामीले गरिरहेको कर्मलाई हामी आफैले आत्मसमीक्षा गरेर हेर्ने। अब गुरुहरूले बताएको प्रवचन त हामीले मूल्य सुन्ने, त्यसलाई चाहिँ चिन्तन गर्ने, अनि सही र गलतको मूल्याङ्कन आफूलाई सही लाग्छ भने अनुसरण गर्ने, सही लाग्दैन भने त्यसलाई चाहिँ अब राखिदिने, फेरि पनि विचार गर्दै गर्ने, जुन दिन सही लाग्छ त्यो दिन मान्ने। आज नै तपाईले यो भनेको कुराहरू मान्नै पर्छ, यो मानेन भने तपाईलाई कडी कडाउ सजाइ हुन्छ भन्ने त भगवान बुद्धले कहिले पनि भन्नुभएको छैन, हैन? त्यो तपाईको इच्छा हो, तपाईको विचार हो, तपाईलाई ठिक लाग्छ भने मान्नुहोस्, तपाईलाई ठिक लाग्दैन भने पनि तपाईकै विचार हो। तपाईलाई कसैले पनि तपाई बुद्ध धर्म मानेन भनेर कसैले गाली गर्दैन। यदि गाली गर्छ भने गाली गर्ने मान्छे मूर्ख हो है। तपाईलाई बुद्ध धर्म ठिक लाग्छ भने तपाईले मान्छ भने त्यो तपाईको विचार हो। यस कारणले गर्दाखेरि नै बुद्ध धर्म र बुद्ध शिक्षा चाहिँ एकदमै समय सान्दर्भिक अनि वैज्ञानिकता हुँदै जानुको पछाडि कारण के हो भने हामी तपाई बुद्ध धर्म नमानेर अरू धर्म मान्यौ भनेर हामीले आलोचना गर्नु हो भने त्यो आलोचना गर्ने मान्छे नै मूर्ख हुन जान्छ। त्यसकारण यहाँनिर चाहिँ हामीले गर्ने कर्म हो सबभन्दा ठुलो कुरा। त्यसकारण उद्देश्य के हो भन्दाखेरि सुख र शान्ति प्राप्तिको उद्देश्य र सुख शान्ति प्राप्तिको उद्देश्य राख्ने, अनि कर्म चाहिँ त्यो सुख निम्त्याउने खालको कर्म गर्दैछ कि अनि दुःख निम्त्याउने खालको कर्म गर्दै, त्यो कर्मले निर्धारण गर्ने हो नि त हाम्रो उद्देश्य त। फेरि उद्देश्य अनुसारको कर्म गरेकै छैन भने त अनि धान के भन्छ मकै रोपेर धानको आशा गरेको जस्तो हुन्छ, कोदो रोपेर स्याउ खाने आशा गरेको जस्तो हुन्छ। त्यसकारण जुन हामीले यदि धान भात खाने हो भने धानको बिउ ल्याएर रोप्नु पर्यो, अनि मकै खाने हो भने मकैकै बिउ रोप्नु पर्यो। त्यसै भएर सुख र शान्ति चाहिने हो भने सुख र शान्ति प्राप्त गर्नेको बिउ नै रोप्नुपर्छ हामीले। दुःख निम्त्याउने बिउ रोपेर कहिले पनि सुख पाउँदैन। दुःख निम्त्याउने बिउ भनेको के हो भने पाप कर्म हो, कुकर्म हो, हत्या हिंसा गर्ने, चोरी गर्ने, झुटो बोल्ने, है, व्यभिचारी गर्ने हो, त्यो चाहिँ त्यसले दुःख निम्त्याउँछ। यदि हामीले हत्या हिंसा गर्ने, चोरी गर्ने, व्यभिचारी गर्ने यस्तो पाप कर्महरूमा हामी संलग्न हुँदै गयो भने हामीलाई चाहिँ दुःख चाहिँ हामीले कसैले पनि दिनु पर्दैन। यो दुःख र सुख चाहिँ आफ्नै कर्मले निम्त्याउँछ, आफ्नै कर्मले निम्त्याउँछ। त्यसकारण हामीले गरिरहेको कर्म चाहिँ दुःख निम्त्याउने खालको कर्ममा हामी लागिरहेको छ कि अथवा सुख निम्त्याउने खालको कर्ममा हामी लागिरहेको छ, हो यति कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। र यति कुरा बुझ्नको लागि चाहिँ हामीले चाहिँ दुःख निम्त्याउने कर्म चाहिँ के के रहेछ त, सुख निम्त्याउने खालको कर्म के के रहेछ त भनेर बुझ्दाखेरि भगवान बुद्धले बताउनु भएको प्राणी हत्या हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचारी नगर्ने, सदाचारीमा बस्ने, अनि त्यस्तै गरेरले चाहिँ अब झुटो नबोल्ने, अनि त्यस्तै प्रकारले चाहिँ मादक पदार्थहरूको लतमा डुब्ने नडुब्ने, यो खालको कर्महरू गर्यो भने त्यसले सुखै सुख निम्त्याउँछ फेरि है। यसले गर्दाखेरि हामी मानव समाजमा धेरै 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 हाम्रो चाहिँ मानवहरूको बुझाइ चाहिँ के हो भने भौतिक वस्तु र भौतिक सुख सुविधाले धेरै हाम्रो दिमाग मन मस्तिष्क चाहिँ तानिरहेको छ। त्यसकारण वास्तविक सुख चाहिँ भौतिक वस्तुमा छँदै छैन। यो तथ्य चाहिँ अब 2565 वर्ष अगाडि नै भगवान बुद्धले यो तथ्य चाहिँ पत्ता लगाएर हामीले बताउनु भयो नि। त्यसकारण भौतिक वस्तुमा सुख छैन, सुविधा छ, तर त्यो सुविधामा चाहिँ आसक्त भएर बस्यो भने त्यसले फेरि दुःख सिर्जना गराउँछ फेरि। त्यसकारण दुःखलाई बेला बखतमै चिनेर, दुःखको हेतुलाई चिनेर बेलामै निवारण गर्ने कर्ममा लागेन भने त्यो त बढ्दै बढ्दै जान्छ। साहुको ऋण खाएको पैसा जस्तै हो कि ब्याज बढ्दै बेलामै तिरिहाल्यो भने कम पर्छ हैन, अलिअलि भयो भने तिर्दै गऱ्यो भने त्यो साहुको ऋण चाहिँ अलिकति हलुङ्गो हलुङ्गो हुँदै जान्छ। त्यसलाई वास्तै नगरिकन राखिदियो भने ऋण त्यो ब्याज बढ्दै बढ्दै पछि धेरै ठुलो भार पर्छ। हो, पाप कर्म पनि त्यस्तै हो, बेला बेलामै गुम्बामा आएर प्रायश्चित गर्ने, त्यसलाई चाहिँ न्यूनीकरण घटाउँदै माइनस गर्दै लैजाने काममा गयो भने त्यो कर्म गर्यो भने त्यो हलुङ्गो हलुङ्गो हुँदै जान्छ। यदि चाहिँ के वास्तै गरेन भने त्यो पापको भारी गरुङ्गो गरुङ्गो हुँदै जान्छ, अनि पछि मरेर लैजाने बेलामा थाम्नै नसक्ने खालको पापको भारी बोकेर जान्छ।